अनि लुगा त सबै भिज्यो के दुईटा भन्दै। मुसाले भिज्यो बनायो मेरो लुगा। हे भगवान्। ए, आजको ठ्याक्कै मिल्यो। छ्याक त्यहाँ सबै खालो नु गरे क्या? हो त, अनि सब कोत्रै कोत्रै भयो। हो।
फोटो गर्नु पर्यो बाबु।
छँदैछ कि ठ्याक्कै मिल्यो। मुसाले च्याटेको लुगा त अन्त। आऊ।
मलाई पनि खालो नि मुसाले।
ए, यहाँबाट हो, यहाँबाट हो, मारा हिँड्दा त के यहाँबाट यहाँसम्म। हेलो गाइस, नमस्ते, जोरले फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा, आजको भ्लगमा। अनि आज चाहिँ म चाहिँ हगेको मुतेको बाहेक अरू सबै हालिदिन्छु भ्लग। अब कन्टेन्ट त्यही हो भनेर अब भ्लग चाहिँ रेगुलर हाल्ने कोसिस गरिरहेको छु। यो चाहिँ अडियन्सहरूको लागि, मेरो कन्टेन्ट, त्यो मेरो भ्युवर्सहरूको लागि बनाएको। अनि दिनमा एक दिन बिराएर भए नि भ्लग बनाऊ, भ्लग बनाऊ, भ्लग हाल ममता, भ्लग हाल्ने नछुटाऊ भन्नुहुन्छ। तर उहाँहरूकै लागि भए पनि अल्छी नगरिकन हालेर बनाउँछु म, बनाएर हाल्ने गर्छु। अनि आज चाहिँ म भात त खाइसकेँ साथीहरू। यति धेरै लुगा धुनु छ, यति धेरै लुगा धुनु छ। अस्ति भिजाएको यो मैले यो लुगा। आमामा, यो पनि धुने नै हो, यो पनि धुने नै हो। ए आमा, यो सबै लुगा अस्ति भिजाएर राखेको, यो पनि हो, यो पनि हो। छ्या, म अब लुगा धुनु पर्ला साथीहरू एकछिन। यो त मेरो यता त्यो त दराज पनि सानो छ साथीहरू। लगाएको थिएन मुसाले त, दुईटा मुसा पनि मरेर बसिरहेको थिए। अनि लुगा त सबै भिज्यो के दुईटा भन्दै। त्यो पनि एकचोटि बाहेक लगाएकै छैन।
समातेर पैसा तिराउने थियो मुसालाई।
अब दराज सारिदिनु पर्यो। बेड त अट्दैन कि रे त्यहाँ तल घर राख्न, तल ऊ त्यहाँ कोठीमा चाहिँ खासै आउँदैन कि मुसा। यहाँ चाहिँ लास्टै मुसा आउँछ यो माथि घर चाहिँ। हेर्नु त टी सर्ट यस्तो नयाँ छ। कस्तो साँची साँची लगाइरहेको थियो। छ्या। यस्तो नयाँ टी सर्ट यसरी फाल्नु पर्यो यार। माया लाग्छ यार। मुसाले बिजोग बनायो मेरो लुगा, हे भगवान्। ए, आजको ठ्याक्कै मिल्यो। ए, टी सर्ट त मात्रै भने। ओइ, सिरो। ओइ, यहाँ। बोइलाई बोइ, ए बोइ। लाइस बिलन न। मार भन, लाउनु मार हिँड्दा लत्र नहुन्छ कि यो लाउनु, ठ्याक्कै आजको जस्तै भएको। माला हाले। छिटो छिटो ल दराज सारिदिउ। छ्या, छ्या, छ्या।
मुते, सबै दे, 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 त्यो पनि दे, यो पनि दे। यो पनि सार्दे।
सबै सार्दे। यस्तो मुसा मरेर बसिरहेको थियो।
म विदेशबाट आउँदाखेरि त होइन।
लुगा त माथि भन्छ कि तल भन्छ कि भनेर साध्यै
ऐना फुट्यो भने गाली गर्न पाउँदैन है।
के को गाली गर्नु पाउँदैन र?
हामीले जाँदैन फुटाइदिँदैन होइन।
जोगाउने नि राम्रोसँग।
म विदेशबाट आउँदाखेरि त पाँच स्वदेश लिएर आउने, कुन त कपडा आउने।
च्याडिया माले च्याड्ने दियो। दाइ दाइ र च्याडिया त माले होला। धन्यवाद मेरो भाइ राजाहरू।
सिसा, सिसा हेर त्यता।
झन् काठको मुसाले काट्छ भनेर के अरे यो टिनको दराज किनेको थियो। झन् टिन झन् भित्र पस्दियो। कुचिन्छ क्या? खै?
छ्याक त्यहाँ सबै खालो नु गरे क्या हो त, अनि सब कोत्रै कोत्रै भयो।
कबाडी ले ल।
हो कबाडी। ए यहाँबाट पस्छ क्या हो कि हेर नि यहाँबाट यी यो अलि राम्रोसँग यो राम्रोसँग अटाइदिनु, आया अटाइदिनु है मामा।
500।
ओहो खोइ त्यहाँ सबै उस छ बिलबुक बाबाको पास के के त्यो पुरानो पुरानो।
अस्ति मेरो यस्तो चस्मा कता झऱ्यो झऱ्यो।
यो घडी किनेको नि 5 क्लास 6 क्लासमा हो कि 5 क्लासमा 5-6 क्लास थियो क्या। ए के हो हिँड्दा त्यो अलि राम्रोसँग हाल्दैन मामा, त्यहीबाट हो कि निस्क्यो। तिम्रो नट ल्याउ न भाइ, के के पो छ त्यो?
जित्दैन रहेछ कन्भर्स। मलाई निस्किने विचार गर्नुपर्छ क्या।
हँ? मिल्दैन त नि त। नाला अहिले नाला भनेको नाला ए ठुलो हुन्छ।
छैन। केही गर्दैन। हुन्न बा।
तेरो फोहोर खुट्टा नाला है अहिले।
के गरेर कति सफा छ अघि भर्खर धरेर बसेको।
छ नि मिल्दैन भनेर अहिले मिल्दैन के। मलाई 60 ए 36को मिल्छ, 37को, तँलाई 41को।
के के छ हेर पऱ्यो यो सब।
ए, नहेर क्या अरूको त्यस्तो के के हुन्छ।
के हुन्न बा?
के को के हुन्न र? यो सबै फाल्न पर्ने सामान हो।
पर्स कतिवटा छ योसँग, पैसा पनि एउटा छैन फेरि। झुम्का पनि भेटायो।
लगा त, लगा त सिरु भाइ, यतापट्टि लगा नि।
यता हो।
यता के यतापट्टि हुन्छ यतापट्टि।
जा।
मुसाले च्याटेको लुगा ठ्याक्कै भयो हजुरबाट मिल्ने रहेछ। ए मार भन मार हिँड्दा लतर्नु हुन्छ कि ल।
ल ल ल, अलि छोटो गर्नु पर्यो बाबा।
छँदैछ कि ठ्याक्कै मिल्यो।
खोज्यो नि यता।
मुसाले च्याटेको लुगा त
मलाई पनि खालो नि मुसाले।
ए यहाँबाट हो, यहाँबाट हो, मार हिँड्दा त केही नहुन्न के।
खोल्टी छैन यता।
हँ? खोल्टी छैन, टी सर्ट हो कि यो मैले यहाँ बिचबाट च्यातिदिएको झन्। ए दुईटा अगाडि यत्रो त ढाउँथ्यो, यहाँ भङ्गेको ढाउँथ्यो।
तेरो मुसा बाबु लडेर मासी छ।
अर्छ यार्दैन हेरे झियाउ।
थोडा इधर।
आ न त्यही यहीँ राखिदिन्छु।
जाऊ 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 जाऊ। ए राटा यहाँ ठाडो गर्दा आउनु पऱ्यो तेरो दराज।
ए खै ठाडो गर्नु मिल्दैन।
खाली के खाली?
मिल्छ क्या, मैले अघि नाप्या हो।
हाइट पनि नापेको?
अँ।
कन्फर्म?
कन्फर्म।
भित्र अलिक टाढा त भित्र।
यताडि नाप्ने यताडि।
ठाडो नाप्नु तल्लो पनि दराज पनि नाप्नु पऱ्यो।
कति छ?
मिलेन ल हो त बाँस घारेर राख नि।
यहाँ बाहिर भनी राखिदिन्छु के हो त?
7।
अनि यहाँबाट 12 हालिदिन्छु। यहाँबाट 11 हाल्नु है भयो। ऊ त्यहाँ माथि घर जस्तो क्या है।
ठाडो गर्दा त्यसलाई ठाडो गर्दा। कहाँ अट्छ खोइ?
टाढो यहाँ
कहाँ अट्छ?
के अरे?
5 7 छ यो, 5 फुट 7 इन्च छ यो दराज। त्यहाँबाट कति छ? 5 फुट पनि छैन होला। होइन क्या उयो माथि के 70 मिलिमिटर रहेछ यहाँ।
अट्दैन।
कहाँ अट्छ त?
यहाँ लाठीले त नाप्यो कि मैले।
कसरी नाप्यो त यहाँ नाप्यो?
यसरी उस गरेर ठाडो गरेर दराज यो बराबर छ।
त्यो नाप्नु त जान्छ पो।
यतिको नाचेर चाहिँ नि पछाडि खुट्टा चाहिँ कसले काट्ने हो?
अझ हो, छ्या, सबै गयो त।
के गयो?
यी।
यो त अघि नै गएको थिएन।
अहिले गएको थिएन अरे यहाँ।
अनि गएको थिएन त भनिरहेको छु।
ए, झन् यहाँ बाहिर पो राख्नु पऱ्यो त, माथि गएर भित्र राख्यो भने झन् मुसाले काट्छ लुगा, काटेर यस्तो भएको छ। अस्ति पनि ए कति लुगा निकाल्यो हो। यहाँको लुगा बनाउनु झ्याउ लाग्यो फेरि।
चप्पलबाट त कहाँ अर्को हुन्छ?
झन् यहाँ हान्यो भने बाटाङ बुटुङ गरेको त।
तिन छ अब। तिन त छ नि यहाँ छ।
अनि यहाँ चाहिँ हाम्रो आन्टीहरूको घर बन्दैछन् है, घर बन्दैछन्। अब खतरा बन्दैछ के अरे। यो पाइन्ट नि एकचोटि दुईचोटि भइ लागेको छैन। त्यो पाइन्ट नि यहाँबाट च्यातिदेखि त कति धेरै लुगा च्यातियो मुसाले। के गर्ने होला साथीहरू यो मुसालाई? यस्तो जङ्गलमा घर छ अनि कति मुसा नपसोस् त नि। छ्या। यो प्यान्ट न लाउन मिल्छ न फाल्न मिल्छ। कतिको के बिजोग। अब ताला लाउने, ताला लाउने अनि लगाइदिनु त होला नि। यतिको नयाँ प्यान्ट त अनि फाल्नु भएन नि। यति महँगो प्यान्ट। आएको भए ग्लास बसाएँ। साथीहरू, बल्ल बल्ल सके, 12:30 बजीबाट सुरु गरेको, 2 घन्टा जति लाग्यो मलाई त्यो लुगा धुन। अहिले 3 बज्यो, 3:24 भएको। आमामामामा, 3 घन्टै भनौँ। हेर्नु त, भिजाउनै नपर्ने, धुनै नपर्ने लुगा सबै भिजाएछ र त्यहाँ पनि यस्तो छ। अनि मैले फेरि अहिले यो लुगा त्यहाँ माथि गएर अलिक छिटो सुक्दैन, त्यही भएर यतै बारीतिर ल्याएर डोरी डोरी हालेर अब सुकाउनु लाग्यो त। आमामामा, लुगा त बजारै देखायो नि, बेच्न राखेको जस्तै देखेको लुगा त दुईवटा डोरी हाल्दा पनि नपुगेको नि। राम राम राम, छ्या। यहाँबाट यहाँसम्म। हे, मैले फर्स्ट टाइम हो यसरी लुगा धोएको, यसरी धेरै धेरै धेरै। अझै न डोरी नपुगेर अझै उता उता नि सुकायो कि भगवान्। त झ्याउ गरेर यो उसाल्न लास्टै तन्किँदो रहेछ कि। अनि लुगा फेरि धेरै भिजाउनु नहुने रहेछ क्या, लास्टै कलर जाँदो रहेछ सबै। टी सर्टभरि मेरो त कलरै कलर लाग्छ यो सेतो टी सर्टमा त। छ्या, कालो रातो सबै हेर्नु त दाग बस्यो, यो कलर लाग्यो, यसमा पनि भयो। गाह्रो छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14 त चड्डी बड्डी नै छ नि। तल लाउने चड्डी नै धेरै 14वटा पनि हो। छ्या। अझै घरमा गएर अझै त्यो दराजमा लुगा मिलाएर राख्ने हो, त्यत्रो छ फेरि। छ्या, काम त काम छैन भने के छैन भनौँ, छ भने के छ भनौँ, यस्तो लातर पतर छ काम पनि। अझै त्यहाँ माथि गएर लुगा लिन जाने हो, तल घरको त्यो लुगा मिलाउने हो। लुगा नै लुगा, लुगा नआत्तिने भयो। यहाँ फेरि अर्को दराज किन्न पर्ने भयो। यो त आज यो त नर्मल हो गाइस, लुगा त यहाँ कोठीमै नआत्ने गरेछ लुगा मेरो। धेरै लुगा किन्ने क्या म फेरि मान्छे नि, अरू अरू कुरामा चाहिँ म फुर्मास गर्दैन, त्यो अरू कुरामा चाहिँ म पैसा फाल्दैन, त्यो लुगामा चाहिँ पैसा धेरै फाल्छ कि। खै किन देख्यो कि किनिहाल्न मन लाग्छ, किनिदिइहाल्न मन लाग्छ, राम्रो देख्यो कि। दुईवटा डोरेसम्म नपुग्यो नि लुगा। अब सबै लुगा मिलाएर राख्नु पर्यो अनि नुहाउनु पर्यो। बेलुका बेलुका भएपछि च्यात्त लाएर पानी तताउँछु, नुहाउँछु, खाना खान्छु, सुत्छु। के गरे दैलाई? स्वारी यस माल भइ स्वारी न स्वारी न र हेल्दैछ। लास्टै भोक लागिरहेछ नि त। के खाने होला खाजा? खाजा पनि केही छैन। छ्या। यो फालेको चप्पल अहिले धोइदिएको यस्तो राम्रो देखेँ कि फालिदिइसकेँ मैले। चिउनी त्यो पोल्ने ठाउँमा कि हालिसकेको थिएँ, फेरि हजुरआमाले ल्याइदिएछ। हजुरआमाले के अरे ल्याएर राखेछ अनि फेरि धोएको, यस्तो राम्रो देखेँ अहिले त। फालेको चप्पल हो यो। अब धुँदा त राम्रो देख्ने रहेछ साथीहरू, यस्तो देखेँ धुँदा त। फालेको चप्पल हो यो। ओ जा नहाल, धेरै नजिकै ग्यारेन्टी जा। न न। चिल्लाम बचिले। यो त रुइसक्यो। नलौ नलौ, त्यो सिराम काम छैन कि।
पानी फालेको है।
यो दराजमा मुसा कसरी पस्यो पस्यो साथीहरू थाहै छैन। भगवान्, छ्या, कसरी मिलाउने होला म यो लुगा? माथि लुगा लिन जाने अझ त्यत्रो छ। गाइस, स्त्री च्यात्त लाएर नुहाउन लाग्यो म त। आम्मो, यत्रो पानी तताएर नुहाउने हो। ओहो। यतिको चाहिँ हुनु पर्यो। बल्ल बल्ल मिलाएर राखेको लाग्छ। छ्या, अझै माथि बकसको त स्याहार्नै स्याहार्ने, कहाँ राख्ने होला? अझै अझै म घरमै अटे छैन मैले चाहिँ। गाह्रो छ। सबै काठमाडौँमा लगेर होलसेलमा बेचिदिनु पर्यो क्या अब। अलिअलि पैसा त आउँछ होइन। साथीहरू, मैले देखाएको चाहिँ होइन, यस्तो यस्तो छ मेरो, यति धेरै यस्तो यस्तो छ मेरो घरमा। मतलब सोको लागि गरेको पनि होइन, देखाएको पनि होइन। आज मैले यति नै काम गरेको थिएँ, यति नै देखाइदिएको, त्यही हो। देखाएको चाहिँ होइन है, त्यो देखाउनकै लागि गरेको चाहिँ होइन है आज। अनि माथि गएर सबै मुसाले काट्ने क्या, अनि मुसाले काट्ने, अनि मेरो पालो तल ल्याउने भनेर दराज निकालेको, झन् भित्रै छिरेन, योभन्दा अल्गो रहेछ, यिनीहरूभन्दा अल्गो रहेछ। अनि बाहिरै राख्यो। अब बाहिरबाट एउटा कोठी निकाल्ने भनेको छ, त्यही कोठी निकालिदिन्छु, त्यही राखिदिन्छु लुगाहरू। देखाउनको लागि चाहिँ गरेको होइन, मैले आज यही काम गरेको थिएँ एकदमै क्या। अनि मुसाले यति धेरै लुगा च्यात्यो मेरो नयाँ नयाँ लुगा, अनि त त्यही भएर सबै स्याहारेको क्या। भर्खर नुहाएर भ्याएको, अब खाना खानुपर्छ, सुत्नुपर्छ। अनि यता सबै मिलायो, यस्तो छ के अरे होइन, यता यस्तो छ। लु, यति नै हो।
अनि यति झ्याउ लगाएर यसो भ्लग पनि हान्यौँ न होइन। अब यतिकै बसिराख्नु भन्दा त आफूसँग जे छ त्यही कन्टेन्ट हान्ने भनेर यसो भ्लग पनि बनाइदिएको। धेरै लामो त बनाउन सकेन भ्लग आज, जति छ त्यति हेरेर चित्त बुझाउनु होला। अब बिस्तारै बिस्तारै दिनमा एक दिन बिराएर बनाउने कोसिस गरिरहेको छु। अहिले चाहिँ सोचिरहेको छु टक्क लगाएर। यो सबै अझै माथिको सुटकेसको लुगा स्याहार्नै छ, कहाँ पो राख्ने? सबै बिकेको भए त बेचिदिन्थ्यो, गाह्रै छ। अब खाना खाएर सुत्नुपर्छ ड्याङ ड्याङ लाएर। लास्टै ढाड दुखिरह होइन, भोक पनि लागिरह लास्टै। खाजा धेरै खाएन दिउँसो, त्यति साह्रो त खाएन होइन। मेरो अहिलेको रुम यस्तै छ अहिले चाहिँ। अनि मैले यहाँ बेड किन नराखेको भन्दाखेरि अलिक ठुलो भयो क्या, अनि कोठै साँघुरो। यो कुखुरा सुतेको कोठा हो। पहिला त हामी छुट्टिने बेलामा, हामी भिन्दा हुने बेलामा पाएको रुम हो, कोठा हो। अनि पछि हामीले माथि घर बनाएर सकिने बेलामा यो कोठा छोडेर अनि के के सामान राख्ने गर्थ्यौँ। कहिले चाहिँ कुखुरा सुत्ने गराउँथेँ। अनि झन् मम्मी पनि बित्यो गयो, खासै वास्तै भएन। अनि यसो जाँगर चलेर यसो यो रुम कस्तो हुन्छ भनेर सजाइदिएको त यस्तो अलिअलि यस्तो त मान्छे सुत्ने त हुन्छ होइन। म धेरै जस्तो यहीँ सुत्छ आजभोलि चाहिँ। अनि त्यही हो गाइजहरू, साह्रै थकाइ नि ल। आया। आज त हाम्रो माइली दिदीले मलाई के अरे सुन्तला, चिज बल अनि करेन्ट चिप्सहरू पठाएको थियो, त्यो पनि खायो। अनि सुन्तला पठाएर रहेछ कि माइली दिदी उता चितवन गएको थियो नि, अनि साइली आन्टी चाहिँ भिमार्ट जानुभएको थियो आज सामान लिन, त्यही घरको सामान लिन। अनि आन्टीसँग पठाइदिनु भएको रहेछ, खायो माइली पनि, घर पुग्यो क्या अहिले त। अनि त्यही हो, अब चिल पारामा खाना खान्छु, चत्ता पारेर कोल्याक्स पाराले सुतिदिन्छु। ल साथीहरू, अब यति नै हो आजलाई होइन। सी अब नेक्स्ट टाइम, अब भोलिको दिनहरू कस्तो हुन्छ त्यही देखाइदिउँला नि त, के के गर्छ मैले। घरमा बस्नु वाक्कै लाग्छ मलाई, कहाँ जाऊँ कहाँ नजाऊँ भइरह, लाने मान्छे कोही छैन, ए बिहे गर्ने मान्छे कोही छैन, नत्र ताप बिहे गरिदिन्थेँ। गाह्रो छ मलाई, गाह्रो छ। अनि त्यही हो साथीहरू, चिल पाराले नुहाइदिएको आज त। ए 4 दिन जति भएको थियो ननुहाएको, खोलामा दुईचोटि पौडी खेल्यो, अनि त्यसपछि नुहाएँ क्या हो। अनि फेरि बल्ल आज नुहाएको, 4-4 दिन नापेर नुहाउँछु होइन। हप्तामा दुईचोटि बाहेक नुहाउनै सक्दिनँ आजकल त टक्क। पहिला त के अरे हप्तामा एक दिनमै एकचोटि नुहाउँथेँ म गर्मीमा, जाडोमा त नसक्ने क्या साथीहरू। टक्क लगाएर एक खोपे पानी तताएर नुहाइदिएको अहिले त आनन्द भएर। त्यही हो, आजलाई यति नै, बाई बाई। धेरै कुरा नगर, बाई बाई।